भने म
यसरी यहाँ यहाँ पोख्नु।
बाबु लौ लौ खाउ खाउ भन्ने उमेरैमा म पर भई मैले त्यहाँदेखि स्वर्गमा बास नपाउन म हेर बाबु म 16 बायो भई म 25 वर्ष भयो 13 वर्षदेखि मेरो मन भाव सामान ढेङ्ग्रो माला जामा पोहो गरी चले न 3 साल अघि गई चलाई ल्यायो यसको जिउ शरीरैमा कति कष्ट कति पीडा भयो कति केस पर्यो तर मैले जोगाई छली ल्याएँ सुनिले त बाला म त्यहाँदेखि मेरो सम खानु नहुँदा म तितल बितल भई मेरो खाना माना पनि छुनेले छुयो नछुनेले पनि छुयो म दुखी भए यसले मेरो सम खानै दिएन। त्यहाँदेखि म रुँदै कराउँदै कहिले गाईको गोठमा कहिले भैँसीको गोठो कहिले तल्लो घर कहिले पल्लो घर भई हिँडे। त्यहाँ यस्तो हुँदा हुँदै यसको शरीरमा यसको जाति होइन अह जातिसँग कोही झै झगडा भन बैरी हुनु गयो कामको विषय लिही तर मैले यसलाई धेरै पहिचान दिएँ तर पहिचान मेरो यसले चाहिँ झलै गरी दिए न त्यहाँदेखि सुनि एक अह जाति बाला मुर्दाले बाला मूर्खले कोही अर्कोलाई उठन गरी बाण अग्नि हानी दियो।
ल
हामी थिएनौँ भने यसको 10 साल अघि परलोक हुन्थ्यो तर हामीले बचाइ ल्यायौँ। अक्का सातको 33 कोटी पत्ता लाको बाँ सुकी नाथ ध्रुव साँची कलश साँची राखिकन भन्छु सुनि बाला कहिले परलोक हुने थियो तर बचाइ ल्याएँ तर के गर्नु मेरो थाहा नै छैन मानै छैन।
थान के को बनाउनु पर्यो तपाईँको भन्नु पर्यो प्रभु।
खाउने खाने मेरो खाना माना जामा पोहो गरी म के भई परलोक भए भन्दाखेरि मलाई
ल कोही छैन अब चाहिँ सत्य आगो सत्य सत्य दुधको दुध पानीको पानी। अब चाहिँ खेल्दै आउँदाखेरि मलाई केही चाहिन्न। नानीको शरीरमा आने चाहिँ देवी देवता चाहिँ तपाईँ पुलबाट आएको हो या झाँक्रीबाट आएको बताउनु पर्यो।
म कुलबाट आएको मेरो बरु गुरु चाहिँ कार्की छेत्री प्रणाम गयो बाबु त्यहाँदेखि मेरो दियो कलश ढेङ्ग्रो माला जामा पोक हरि सुनै ढेङ्ग्रो सुनै माला
हो सही हो नि? छ नि सबै।
हिँड्ने मोह मोह सोलै बाही रेखी करी कन सोल रेखी सोल भेटी मह सात पुस्ते हुँ तर मह बाजे होइन मह नाति जसले मलाई बिखु दियो प्रलोभ गरी आए मेरो बाजे मेरो काँचो बायो मह काँचो मह घले गुरुङ मेरो गोत्र भरो हुन्छ हामी सोलो भाइ बायो घले गुरुङ हामी चाहिँ सुनि ल्याउनु।
कति पुस्तकको बाजे हो तपाईँ? तपाईँ के काँचो बाई हो? तपाईँहरू के जातको? गुरुङहरूको त काँचो बाई हुन्न त। कहाँबाट हुन्छ काँचो बाई हो? तपाईँहरू गुरुङ हो? बाबा हो? आमा चाहिँ के छेत्री? हेर्दै लाग्छ नि छेत्री। ल ठिक छ, कोही बात छैन। चल म काँचो बाईलाई गर्छु। तपाईँ के काँचो बाई हो? तपाईँलाई कहाँ दिनुपर्छ?
काँचो भयो मेरो होइन हाम्रो कुलो पित्र देहो पित्र हामी काली कहा देवी माली कहा देवी श्री चम्पा देवी श्री सिंह देवी साथै लिई खाई खेली हिँड्ने हामी।
थानमा कहाँ दिन्छ? बाहिर दिनुहुन्छ? हो ठिक छ, म दिइदिन्छु। ल ल ठिक छ, हामी तपाईँलाई दिन्छु, तपाईँलाई सब मान सम्मान दिन्छु। तपाईँलाई के राख्ने त्यो काँचो बायुलाई घरको बाहिर थानमान दियो भने हुन्छ?
होइन, हामी बाहिर बस्ने होइन। पितृ देहो कुलो देहो सोलो भाइ भयो नाति बस्छौँ होइन।
हट, हामी त्यो काँचो बायुलाई कहाँ घरको भित्र घुसाउने हो? ए काँचो बायुलाई बसाउन्न भित्र, काँचो बायुलाई बसाउन्न हो कि न?
म हामी किन कि पितृ देहो कुल देउको साथी कुलको साथमै खाई खेली आएको हामी कुलकै साथमा खाई खेली हिँड्ने हामी त।
काँचो बायुलाई कसले दिन्छ? कुलमा दिन्न काँचो बायुलाई। ओ मूर्खो, नै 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 नै, हट, म दिन्न कुलमा त। हट, त्यसो दिन्न म त, कुलमा दिन्न घुस्नु। काँचो बाई कसरी कुलमा घुस्छ? कुन चाहिँ त्यो उयो छ धामी झाँक्री जो काँचो बाईलाई उयो कुलमा दिन्छ? तपाईँ ठाउँमा हामी बाहिरतिर जान्छौँ।
हाम्रो भोकु भोजन चाहिँ हाम्रो पूजा पाठ चाहिँ बाहिर घरदेखि बाहिर हुन्छ।
दिनुहुन्न है नानी भित्र कुलमा, काँचो बाई दिनुहुन्न भित्र।
सत्य हो हामीले भोकु भोजन हाम्रो जो हो हुन्छ कुलोदेखि बाहिर हुन्छ, बाहिरै खान्छौँ।
बाहिर हुन्छ। दिन्छु दिन्छु।
सत्य सत्य नै हो, तर हामी चाहिँ किन कि पितृ देहो कुलो देहोसँग हुँदा हामीले किन कि आफ्नो शिरलाई साथमा सिराइ राखी लिनु खानु पर्यो, सेवा गर्नु पर्यो।
त्यस्तो भनेको त। नै तपाईँलाई अब थानमान हामीले बाहिर दिन्छु, बाहिर बस्नुपर्छ।
गुरु।
आइन्दाबाट यसको शरीरमा बस्नु पाउँदैन। नभए रातो भालेर चटेर सबै निकालिदिन्छु। काँचो बाई सानो पनि निकाल्छु, मलाई ज्यादा दिन पनि लाग्दैन। एउटा काँचो बाईले भालेले पनि चट्टै अहिले काँचो बाई अलग गरिदिन्छु म, मलाई ज्यादा टाइम लाग्दैन। अघि नै थाहा भएको त काँचो बाईले नै अघि नै म एउटा म बान चाहिँ हानेको निकालिदिन्छु। काँचो बाई चाहिँ फेरि यसले आफै छुटाउनु पर्छ, म छुट्याइदिन्छु। ठिक छ नि? जे भन्नु जे भन्नु। यता नानी सुन्ने त बस्नु। काँचो बायुको पूजा घरको बाहिर कहिले पनि काँचो बायुले भित्र राख्दैन, याद गर्ने। काँचो बायुलाई कहिले पनि घरको भित्र अकालमा मृत्यु मरे कसैले मारे जेसुकै जो भी भयो घरको भित्र कहिले पनि त्यसले त ध्वंस गर्छ। ठिक।